Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors Decor Partner,
Asian Paints Ultima Protect Shine, शानदार घर, वर्षौं वर्ष।
Skin Treatment Partner,
Let Me In Korean Aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumeg Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported
आजका हरेक प्रस्तुति निर्णायक हुनेछन्, त्यसैले हरेक क्षण तनावपूर्ण हुनेछ। आज नकआउटको डे 2, टिम मेलिनाका दसैँजना ट्यालेन्टहरू यहाँ आएर बसिसक्नु भएको छ भने चारैजना कोचहरू आफ्नो सिटमा हुनुहुन्छ। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal Season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. So coach Melina, कस्तो भइरहेको छ त आज नकआउटको तयारी?
गाह्रो छ दादा, किनभने सबैजना एक सायक हुनुहुन्छ नि त। मेरो ट्यालेन्ट पनि 100% एउटै लेभलको सिङ्गर्स हुनुहुन्छ। सो धेरै गाह्रो छ, मलाई अहिले डर लागिसक्यो दादा, प्लिज स्टार्ट गरौँ बरु।
कोच खेम, कोच मेलिनालाई के भन्न चाहनुहुन्छ?
उहाँले कहिले उता कोच प्रमोदको नकआउट हेरिसकेपछि यता छाम्नुहुन्छ, फेरि यसो गरेर सोध्नुहुन्छ।
हो त, मैले यत्तिकै टाउको हानिरहेको थिएँ हिजो।
त्यो त्यसै त मान्छेलाई झन् प्रेसर भएको छ, उहाँको प्रेसर देखेर झन् हामीलाई झन् प्रेसर परिरहेको छ कि।
सो कोच राजु, प्रेसर कतिको बढिरहेछ आज चाहिँ?
अब अरू अरू टिमको हेर्दाखेरि अब एकदमै प्रेसर प्लस रमाइलो प्लस अलिक मन दुख्दो रहेछ। आफ्नो पालामा चाहिँ अब योपालि एकदमै अप्ठ्यारो हुन्छ जस्तो छ। अब नेक्स्ट विक छ मेरो र अब खेमको होइन, अब गाह्रो हुन्छ होला, तैपनि अब यो हुन्छ भनेर काम गरिसक्यो, नाइ भने नि हुँदैन होला। So I'm ready.
हिजो टिम प्रमोदको नकआउट हेऱ्यौँ, आज टिम मेलिनाको नकआउट हामी हेर्नेछौँ र नेक्स्ट विक टिम राजु र यसै गरी टिम खेमको नकआउट हामी हेर्नेछौँ। सो कोच मेलिना, हिजोको एपिसोडबाट फर्मेट के छ भन्ने थाहा पाइ नै हाल्नुभयो होइन? ट्यालेन्टलाई घर पठाउने या अगाडि बढाउने वा सम्भवतमा राख्दै रेड जोनमा पठाउने। तर हिजो कोच प्रमोदलाई चार चारजना ट्यालेन्टलाई रेड जोनमा राख्दै पाँचजनाबाट चारजनालाई बिदा गर्नुपर्दा निकै नै गाह्रो भएको थियो। सो अब हेर्नु छ आज कोच मेलिनाले के गर्नुहुन्छ। सो ट्यालेन्ट्स रेडी? अब फर्मेटको बारेमा त बुझि नै हाल्नुभयो होला। म बोलाउँछु, तपाईँहरू त्यहाँबाट यहाँ आउनुहुन्छ, आफ्नो प्रस्तुति दिनुहुन्छ। कोचसँग तिनवटा अप्सन रहनेछ, तपाईँलाई अगाडि बढाउने, तपाईँलाई घर पठाउने वा रेड जोनमा पठाउने। तयार हुनुहुन्छ नि त? सो कोच मेलिना, स्टार्ट गरौँ आज डे 2 को नकआउट।
हुन्छ दादा।
टिम मेलिनाबाट पहिलो प्रस्तुतिको लागि म यो एन्डबाट बोलाउँछु। Let's welcome Pranita Tamang.
Hi, hello Pranita, how are you?
ठिकै छु म्याम।
ठिकै हुनुहुन्छ?
हजुर।
हामीले तपाईँको लागि छानेको छौँ एउटा गीत होइन?
हजुर।
अनि तपाईँको भोकलमा एकदमै सुट गर्छ जस्तो लागेको छ मलाई, तपाईँलाई पनि मनपर्छ होला, I hope so. छाएछ बसन्त बाई श्रेया घोषाल।
हजुर।
एकदमै मिठो गीत छ होइन, पक्कै पनि तपाईँले धेरै न्याय दिन सक्नुहुन्छ भन्ने मलाई आशा छ।
हजुर।
त्यसैले खुसी हुनुहुन्छ नि है?
हजुर म्याम।
तपाईँको लागि है त ल, छाएछ बाई छाएछ बसन्त बाई श्रेया घोषाल।
श्रेया।
तिम्रो प्रेमले, तिम्रो प्रेमले।
आहा, वाह, कस्तो राम्रो।
अलिक भएको छैन।
म मरे।
गीत त मलाई एकदमै राम्रो परेको छ, श्रेया घोषालको छाएछ बसन्त। मैले गाउने जनरकै छ र प्र्याक्टिस पनि अब मैले गरेको छु, धेरै नै गरेको छु। अब हेरौँ आज के हुनेछ।
तिम्रो प्रेमले, तिम्रो प्रेमले।
नि नि सा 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 रे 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 म म म प नि सा रे सा नि प नि सा रे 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 प प प नि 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 सा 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 रे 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 म प प म ग रे सा नि सा रे म। सुस्तरी सुस्तरी आज फेरि महकिन थालेछु म। गाउँदा गाउँदै नाची फेरि बहकिन थालेछु म। झुम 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 झुम्न थालेछु म। तिम्रो प्रेमले, तिम्रो प्रेमले। नि सा सा नि सा सा नि सा सा नि सा रे सा सा रे सा नि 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 सा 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 रे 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 म म म प प प प नि सा रे सा नि प नि सा रे म प ध प रे ध प रे म रे सा नि रे सा नि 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 सा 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 रे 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 म म म प नि सा रे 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 सा नि नि सा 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 नि सा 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 नि सा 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 नि नि सा नि सा सा नि सा नि सा सा नि सा नि सा नि सा सा नि सा। तिम्रो प्रेमले,
कोच प्रमोद, ब्लाइन्डमा देख्नुभयो, त्यसपछि ब्याटलमा देख्नुभयो, यो गीतमा त मेरो गुजबम्प चाहिँ आइरहेको थियो। सो के के चेन्जेस पाउनुभयो त प्रणितामा?
प्रणितालाई देखि नै मात्रै रहेको, प्रणिता कहिल्यै मेरो टिमको भएनन् होइन, देखिरहने हेरिरहने मात्रै भइरहेछ। मिठो गाउनुभयो,
Thank you sir.
कठिन छ गीत, कठिन छ, अनि केही छुटपुट भएको छन्, तपाईँले पनि फिल गर्नुभयो होइन। अब कस्तो हुन्छ भने एकदमै हिमाल चढ्दाखेरि फेरि जो जोको अगाडि यो भन्यो भने के मेरो अगाडि हिमाल चढेको गफ देला भन्ने जस्तो हुन्छ, तर हिमाल चढ्दाखेरि फ्यासङ्ग खुट्टो यसो हुन्छ, फेरि चढिन्छ, अलिअलि हुन्छ, तर हिमाल चढ्न हिँडेको मान्छे हो। तपाईँले राम्रो एटेम्प गर्नुभएको, एकदम कम्प्लेक्स गीतलाई, कठिन गीतलाई तपाईँले बहुत राम्रो लेभलको गायकी देखाउनु भएको छ। All the best.
Thank you sir. Thank you.
जो जो आफ्नो गोल्डन स्माइल पुरै बिखारिराख्नु भएको थियो होइन, कस्तो थियो आज?
That was beautiful, एकदम राम्रो लाग्यो मलाई। I'm really touched, एकदमै एकदमै मजा आयो। जस्तो तपाईँ शालीन देख्नु भएको छ, तपाईँको आवाज पनि त्यस्तै। अब राम्रो गर्नुहोस्, त्यही हो। तपाईँलाई धेरै शुभकामना।
कोच मेलिना, कतिको डर लागिरहेछ?
म पुरा कामिरहेको छु दाइ, पुरा काम्दैछु म। के खास जाडोले कामाए हो कि के भएको है, पुरा हात कामिरहेछ, डरले कामाए हो कि के भएको, एकदम होइन धेरै नै प्रेसर भइरहेछ आज मलाई।
जाडोले हो। खेम हाच्छिउँ गर्ने हो नि त अब।
अनि आज फेरि गाह्रो छ, जस्ट नकआउट एकदमै प्रेसरवाला नै छ यो है। हाम्रो अब जाडोको सिजन छ है, अलिकति स्वर बस्ने समस्या अथवा कसैको सुकिरहेको पनि हुनसक्छ। मेन त्यसले भन्दा पनि बेसी त यो प्रेसरले गर्दा पनि स्वरमा खराबी हुने के के भइरहेको हुन्छ। तर आज यो फर्स्ट पर्फर्मेन्समै हाम्रो प्रणिताले यस्तो मजाले नडराइकन गाउनुभयो। म धेरै ह्याप्पी छु आजको पर्फर्मेन्सको लागि। Thank you very much.
Thank you ma'am.
र आज यो ब्लू साडीमा प्रणितालाई दसैँमा ठक्क मामा घरमा टिका लगाउन जान्ला जस्तो देखिरहेछ है। अब हेर्नु छ तपाईँको कोच मेलिनाले प्रणितालाई अगाडि बढाउनुहुन्छ या घर पठाउनुहुन्छ या सम्भवतः भन्दै रेड जोनमा पठाउनुहुन्छ। Coach Melina, decision is all yours.
10जनामा अब 4जनालाई मात्र मैले राख्न पाउँछु होइन। सो अब 9जना त स्टिल बाँकी नै हुनुहुन्छ सुन्नको लागि। यो एउटा कठिन गीत हो, धेरै नै कठिन, कठिन मात्र नभए धेरै नै कठिन गीत हो। हुँदाहुँदै पनि तपाईँले यति मिठो गाइदिनु भयो होइन। अब डिसिजन चाहिँ थोरै गाह्रो नै छ मलाई गर्न चाहिँ। अहिलेको लागि चाहिँ म तपाईँलाई रेड जोनमा जानु भनेर भन्दिनँ।
Wow!
Welcome छ।
Congratulations! Team मेलिनाबाट लाइभ सोमा प्रवेश गर्ने पहिलो नाम बन्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ let me इनको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन्स है लाइभ।
धेरै खुसी छु है। म्यामले फर्स्टमा त रेड जोनमा भन्नुभयो, त्यहाँ त्यस्तो भन्दा त म कस्तो डर लागिसकेको थियो, फेरि त्यसो भन्नु बित्तिकै म्यामले फेरि बजर दबाइहाल्नु पऱ्यो। सो त्यो खुसी छु, इमोसनल भइरहेको छु।
बाँकी रहेका 9 ट्यालेन्ट्सको ढुकढुकी झन् बढ्न थालेको छ। 4वटा सिटमध्ये एउटा सिटको सदुपयोग उहाँले सुरुमा नै प्रयोग गर्नुभएको छ। अब पर्सेन्टेज बढ्दैछ बढ्दैछ, घट्दैछ घट्दैछ, ढुकढुकी बढिरहेको छ। सो फेरि पनि अल the best talents भन्दै अबको अर्को प्रस्तुतिको लागि यहाँ म बोलाउन गइरहेको छु। Let's welcome Begendra Buda.
नमस्ते म्याम।
नमस्ते बेगेन्द्र, how are you? ठिक छ?
होइन, हजुर, अलिकति ठिक ठिकै छ।
धेरै बिजी हुनुहुन्छ है?
हजुर
सो तपाईँको लागि चाहिँ हामीले नमान लाज बाई प्रेमध्वज प्रधान सेलेक्ट गरेका छौँ। पक्कै पनि तपाईँको आवाजमा चाहिँ त्यो एकदमै राम्रो सुनिन्छ होला भन्ने आशा छ।
हजुर
सुनिरहनु भएको गीत है?
हजुर, सुनिरहेको हो, तर लिरिक्स वाइज चाहिँ अझै एकदम डेप्थमा बुझ्नुपर्ने छ।
हजुर।
अलिकति धेरै हल्लियो, एकचोटि ल्याउनु त।
है।
जस्तै तपाईँले रिपिटमा मात्रै अलिकति घुमाउने, त्यो अगाडिकोमा चाहिँ जस्तो छ त्यस्तै सिम्पल है। ल, thank you,
गीत चाहिँ एकदमै मिठो गीत पाएको छु, सुन्दै आएको गीत नमान लाज गीत पाएको छु। सुन्दै चाहिँ आएको थिएँ, तर अफकोर्स त्यो अब रियल गीत सुन्दा र आफूले इम्प्रोभाइज गरेर गाउँदा वाज लिटल बिट डिफ्रेन्ट, गाउँदा अलिक गाह्रो भइरहेको थियो। तर पछि हाम्रो कोचेसहरूको गाइडेन्सले गर्दा चाहिँ अनि यहाँ ब्यान्ड प्र्याक्टिसले गर्दा चाहिँ अलिक गाउन सजिलो भइरहेको छ। त्यही नै हो, राम्रो प्र्याक्टिस भइरहेको छ।
all the best.
Thank you ma'am.
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी। त्यो घुम्टोमा उचालौँ कि मुहार त्यो निहालौँ कि, भुलेर आफूलाई नै हजुरमै हराउँ कि, हजुरमै हराउँ कि, नमान लाज यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी। यताउता नशा छरौँ, मिठा मिठा कुरा गरौँ, के हामी एक अर्काको नगिचमै जिउँ मरौँ, नगिचमै जिउँ मरौँ, नमान लाज यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी। Thank you.
Team मेलिनालाई रिप्रेजेन्ट गर्दै नकआउटसम्म पुग्नु भएको छ, बधाई छ। अब हेर्नु छ अब आज रिजल्ट के हुनेवाला छ। कोच मेलिना, प्रेसर कतिको बढिरहेछ त? अब मात्र 3 सिट बाँकी छ, 9 प्रतिभाहरू बाँकी छन्।
प्रेसर त छ दादा, यो फर्मेटै यस्तो प्रेसरवाला छ है, एभ्री टाइम प्रेसर त हुने नै भयो। तर अब हाम्रो बेगेन्द्रको आज गायकीको कमेन्टमा आउँदाखेरि चाहिँ बेगेन्द्र अलि डराउनु भएको आज,
हजुर, अलिक चिसोले चाहिँ अलिक कता।
चिसोले पनि म पनि काम्दैछु, चिसोले यहाँ डरले पनि काम्दैछु, मेरो पनि हालत त्यस्तै छ।
बेगेन्द्र, कोचको अटायर हाम्रो अटायर हेर्दा यहाँ चिसो छ जस्तो लागिरहेछ।
खोयो यस्तै बनाइदिनु भयो हाम्रो ड्रेस डिजाइनरले, अब के गर्ने। एनिवेज, कस्तो हुन्छ भने कतिपय गीतहरू हाम्रो लेजेन्ड सिङ्गर्सले गाइसक्नु भएको त्यो अलरेडी त्यो सदाबहार गीतहरूलाई चाहिँ हाम्रो आफ्नो किसिमले गाउनु खोज्दाखेरि त्यो एकदम पर्फेक्टली भयो भने चाहिँ राम्रो सुनिन्छ होइन, तर त्यो त्यो ठाउँमा नपुग्दाखेरि, नोटहरू नपुग्दाखेरि, नलाग्दाखेरि चाहिँ अलिकति फेरि अर्कै सुनिन्छ है। अनि फेरि कतिपय गीतहरू हामीले चाहिँ धेरै धेरै इम्प्रोभाइजेसन्स पनि दिनु हुँदैन, जति छ ठिक्क मात्रै होइन। आज तपाईँले इम्प्रोभाइजेसन्स दिनुभयो तर थोरै अलिकति धेरै भयो कि जस्तो फिल भयो मलाई चाहिँ। तर पनि केही छैन, ओभरअल सेकेन्ड अन्तरा चाहिँ तपाईँले मजाले राम्रो गाउनुभयो, बाँकी ठिक थियो, राम्रो थियो। Thank you.
Thank you ma'am.
So coach Melina बेगेन्द्रलाई अगाडि बढाउँदै हुनुहुन्छ, बिदा गर्दै हुनुहुन्छ या पछि डिसिजन लिने भन्दै सम्भवतमा पार्नुहुन्छ? Decision is all yours.
आज चाहिँ म बेगेन्द्रलाई तपाईँको आजको पर्फर्मेन्स, आजको गायकी, आजको यो सबै कुरा सुनेर हेरेर चाहिँ तपाईँलाई म आज चाहिँ नकआउटसम्म मात्रै राख्न सक्ने भएँ। यहाँबाट तपाईँलाई मैले बिदा गर्नुपर्ने अवस्था भयो। So sorry.
No worries ma'am, thank you.
Begendra, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
First of all I would like to thank सबैजनालाई, हाम्रो कोचेसहरूलाई, स्पेसली त्यो म्युजिसियन टिमहरूलाई, अनि अफकोर्स हाम्रो प्रडक्सन टिमहरू सबैलाई। र जस मलाई एउटा नयाँ एउटा एक्सपिरियन्स लिन मन थियो, त्यही नै खुसी छु र आगामी दिनहरूमा राम्रो गर्दै जानेछु। सबैले माया गरिदिनु नै हुनुहुन्छ। सो त्यही भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। It was a nice experience.
Best wishes Begendra. Team मेलिनाको दुवैवटा डिसिजन अनएक्सपेक्टेड थियो। अब 8 प्रतिभा 3 सिट, हेर्नु छ उहाँहरूमध्ये को को लाइभ सोमा प्रवेश गर्नुहुन्छ टिम मेलिनालाई रिप्रेजेन्ट गर्दै। अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ let's welcome Sandeep Ale Magar.
नमस्ते, लजालु मान्छे के छ?
हजुर, ठिकै छ।
अनि अब तपाईँले मेलोडी सङ नै गाएर आउनुभएको थियो होइन ब्लाइन्डमा, अनि ब्याटलमा पनि लगभग फोक मेलोडी परेको थियो तपाईँलाई होइन।
हजुर।
सो अबको चाहिँ हामीले थोरै केही फरक सुन्ने हो कि सन्दीपबाट भनेर हल्का जनर मैले चेन्ज गरिदिएको छु है त। ल तपाईँ आफै हेर्नुहोस् न कुन रहेछ।
मेरो प्रेम
मेरो प्रेम बाई Axis band.
बाई एक्सिस band. हजुर,
कस्तो छ के छ, सकिन्छ? ट्राई गर्नुहुन्छ?
सकिन्छ। हजुर।
ठिक छ, स्केलहरू सबै कम्फोर्टेबल छ है। ओके, सबै ठिक छ, भइहाल्यो।
हजुर, मलाई चाहिँ अहिले अब ब्लाइन्ड र ब्याटलको भन्दा अहिले छुट्टै जनरको गीत परेको छ। अहिले चाहिँ कस्तो भने अब रक र हिपहप पप टाइपको गीत परेको छ। गीत राम्रै छ, अब प्र्याक्टिस पनि राम्रै भइरहेको छ। अब के हुन्छ अहिले चाहिँ अब बेस्ट दिन्छु आफ्नो जे भए पनि।
पाइला सार्दा सार्दै जीवन थाकिसक्यो, विश्वासको हातले तिमीले अँगाल्यो। हारिसकेको यो मेरो मुटु हो, दुई शरीर एक आत्मा तिमीले बनायो। तिमीले हो तिमीले तिमीले यदि माया नशा हो भने मलाई यही रम्न छोडिदेऊ। सारा संसारले वाखा फेरोस्, मलाई तिम्रो नयनमा बस्न देऊ।
हो मेरो प्रेम, को कोसेली हो यो धुन, तिम्रै लागि हो मेरो प्रेम, को उपहार हो मेरो प्रेम।
Team Melina, Sandeep Ali battle पछि नकआउटमा प्रवेश गर्नुभएकोमा फेरि पनि बधाई छ। सो कोच मेलिना, प्रस्तुति कस्तो थियो त आज सन्दीपको?
ब्लाइन्डमा सन्दीपले एउटा मेलोडी गीत गाउनुभएको थियो है, अनि ब्याटलमा फेरि आएर थोरै फोक टच भएको गीत थियो। भर्सटालिटीको आधारमा हेर्नु पर्दाखेरि आज जस्तै उहाँले यो रक जनरको गीत गाउनुभयो, सो भर्सटालिटीको आधारमा हेर्नु पर्दाखेरि उहाँले सबै खालको गीत गाउन सक्ने क्षमता देखियो र आजको पनि राम्रो गाउनुभयो सन्दीपले। जुन यो एक्सेस ब्यान्डको गीत रहेको छ, मैले चाहिँ अलिक थोरै एक्सपेरिमेन्ट गर्न खोजेको थिएँ उहाँको भोकलमा, किनभने एकदम फ्लेक्सिबल भोकल छ होइन, टोन पनि एकदमै मिठो छ, वार्म टोन छ। यो खालको टोनलाई चाहिँ एनी काइन्ड अफ सङ्ग्स त सुट हुनसक्छ भन्ने हिसाबले मैले यो गीत दिएको र आज पनि उहाँले राम्रो गाउनुभयो, मलाई चाहिँ त्यस्तो फिल भयो, राम्रो गाउनुभयो। Thank you.
So Sandeep, यहाँले पनि थाहा पाइसक्नुभयो, अब मात्र 3 सेभ बाँकी छ टिम मेलिनामा। हेर्नु छ त्यो 3 सेभ मध्ये एउटा सेभ तपाईँले पाउनुहुन्छ या पाउनुहुन्न। Coach Melina, decision is all yours.
आजको पर्फर्मेन्स हेरेर चाहिँ जुन प्र्याक्टिसमा हामीले गरेका थियौँ, जुन त्यो एकदमै खुलेर आएको आवाज थियो, आज थोरै कम्ती भएको मलाई फिल भयो। त्यसैले I'm very sorry, तपाईँलाई म अगाडि बढाउन सक्दिनँ।
सो आज नकआउटमा आएर the voice of Nepal season 7 को यात्रा तपाईँको टुङ्गिँदैछ। कस्तो रह्यो त भोइसको यात्रा र जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला चाहिँ द भोइसको टिमलाई धेरै thank you भन्न चाहन्छु, अनि मेरो फ्यामिलीलाई पनि, अनि मेललाई पनि, अनि सम्पूर्ण चारैजना कोचहरूलाई। मैले यहाँ आएर धेरै कुरा सिक्न पाएँ, धेरै कुरा सिकेर जाँदैछु र मेरो सङ्गीतको यात्रा यहीँ टुङ्गिएको होइन, अझै गर्दै जानेछु। So thank you.
So best wishes.
All the very best है कान्छा, ल एकदम राम्रो गाउनुहुन्छ, नो प्रब्लम।
ल राम्रो गर्ने बाहिर। हस्। आज नकआउटको डे 2, टिम मेलिनाको नकआउट हामीले हेरिरहेका छौँ। 4 चेयर मध्ये एउटा चेयर प्रयोग भइसकेको छ भने अब मात्र बाँकी 3 चेयरहरू रहेका छन् र मैले देखिरहेको छु मेरो राइटमा 1 2 3 4 5 6 7, 7 प्रतिभा र अब उहाँहरूमध्ये 3 त्यो प्रतिभा कुन हुनेछ जसले लाइभ सोमा प्रवेश पाउनेछन्। र अर्को कुरा, यो फर्मेटमा थपिएको रेड जोन अझ पनि खाली नै छ। अरू प्रस्तुतिहरूको साथमा हामी आउनेछौँ, तर त्योभन्दा अगाडि V4 Voice, V4 Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup. Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
नकआउटको day 2मा team मेलिनाको नकआउट हामीले हेरिरहेका छौँ। अब मात्र 7 प्रतिभाहरू यहाँ छन् र 3 सिट मात्रै खाली छ। अबको प्रस्तुतिको लागि कसलाई बोलाउँ त? But before that, yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola and Denver, co-sponsored by Bambino Soup. Pressure कतिको बढिरहेछ कोच मेलिना? 3टा प्रस्तुति सकिसक्यो तर रेड जोन खाली नै छ।
मैले रेड जोनमा लगेकै छुइनँ है, अब त्यहाँ लगे पछाडि चाहिँ झन् धेरै प्रेसर हुन्छ होला क्या दादा।
त्यो हिजोको एपिसोड हेरिसकेपछि त्यो फिल भयो।
हिजोकोले गरेर त हो त म यस्तो चलाक भएको अरे क्या लास्टमा। होइन होइन, त्यस्तो होइन। अब हेरौँ न के हुन्छ दादा, प्रेसर त छ दादा।
प्रेसरको सँगसँगै यो मुस्कान पनि बरकरार राखिराख्नुहोस्। अबको प्रस्तुतिको लागि यहाँ बोलाउन गइरहेको छु, let's welcome Nishu Sharma.
तपाईँको सुदिङ भोकलमा सुट हुने खालको गीत हामीले हेरेका छौँ। एकचोटि एकछिन है त, तपाईँ आफै हेरिदिनु नि त ल। हेर्नु त कुन परेको रहेछ। एक्साइटेड हुनुहुन्छ नकआउटको लागि कि डर छ कि नर्भसनेस समथिङ केही छैन है?
एकदमै छैन, आफ्नै आइडलकै गीत परेछ,
हो, वाउ, कुन परेछ?
श्रेया घोषालको सयौँ काँडा भन्ने गीत परेछ।
सयौँ काँडा। ओके, मेलोडी गीत पर्यो नि।
मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि मलाई श्रेया घोषालको गीत पर्छ भनेर। मेरो चाहिँ उहाँ आइडल नै हुनुहुन्छ, त्यसैले उहाँकै गीत परेको छ मलाई। प्र्याक्टिस राम्रो भएको छ, अब स्टेजमा पनि राम्रो गर्छु भन्ने आशा छ।
कस्तो राम्रो, ठिक छ त? एकदम ठिक छ। लास्टको सस्टेनहरूमा चाहिँ अलिकति तान्नुपर्ने हुन्छ है, त्यो अलिक छोटो भइरहेछ
लास्टमा चाहिँ
थोरै।
तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म।
नाइस, यो चटचट छुटिरहेको थियो, अहिले ठिक छ। Nice, I'm happy.
thank you. Knockout पक्कै पनि टफ हुनेवाला छ, सबैजना कन्टेस्टेन्ट टफ र राम्रो गाउनुहुन्छ सबैले, त्यसैले आफ्नो पनि बेस्ट दिन्छु।
सयौँ काँडा झिकिसके, सयौँ बहार पुछिसके, भन्नै पर्ने किन फेरि तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म। सयौँ काँडा झिकिसके, सयौँ बहार पुछिसके, भन्नै पर्ने किन फेरि तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म।
शर्मा, निशु, नयाँ ड्रेस हो?
हजुर। हजुर।
निशुलाई पनि अघि प्रणितालाई जस्तो दसैँमा मामा घरमा टिका लगाउन जानलाई रेडी भएर बसिरहेको जस्तो देखिरहेको छ है त।
मामा माइजू पनि यो बिर्सिन्छ।
कोच प्रमोद, कतिको डुब्नु भयो त निशुको यो गीतमा?
निशुको गायकी चाहिँ एकदमै त्यहाँ वेट गरेर बसिरहने होइन, अनि आइसकेपछि चाहिँ एकदमै गीतले मायाको मुड एक्कासी दिँदाखेरि पनि टक्क मुडमा छिरेको जस्तो लाग्यो।
Thank you sir.
अनि मिठो गाउनुभयो, काहीँ काहीँ सुर अलिकति थकित जस्तो मात्रै भएको थियो, नत्र त मिठो खालको टोनले स्मुथ भोकलमा गाउनुभयो, मजा लाग्यो। All the best.
Thank you sir.
Nishu, coach प्रमोदले भनिसकेपछि मलाई सोध्न मन लाग्यो, जाडो लागेर हो कि थाकेर हो?
जाडो नै छ नि त, त्यही भएर अहिले जाडो जाडो लागिरहेछ।
कोच मेलिना, जाडो लागेको छैन?
कस्तो जाडो लागिरहेछ दादा।
म्यामलाई हेरेर झन् जाडो भइरहेछ।
कोच खेमलाई चाहिँ यता कोच मेलिनालाई हेरेर कतिको जाडो लागिरहेछ त?
मलाई झन् कति जाडो भएको छ नि, त्यही भएर यस्तो बाक्लो कपडा लगाएर आएको छ नि आज।
यो बाक्लो छ त्यस्तो छैन, म खासमा डरले चाहिँ जाडो भएको हो क्या मलाई।
म कोच खेमतिर नै अड्किरहेको छु होइन?
I am सरी दादा।
सो युरोपतिर गर्मी नै छ, तर फेरि अब अहिले नयाँ गाडीमा अब त्यो एसीमा बस्ने बानी भएर पनि होला जाडो लागेको, हिटर अन गरेर।
ओहो,
नभन्नु न त्यस्तो, अलि लाग्छ कि। तर जति जाडो भए पनि निशुको आवाजले न्यानोपन चाहिँ दिएको चाहिँ हो है।
Thank you sir.
अलि निखारिएको आवाज, सुरिलो आवाज चाहिँ पाएँ मैले।
सो डिसिजनतर्फ लाग्नुभन्दा अगाडि कोच मेलिनालाई मैले सोध्न चाहेँ, प्रस्तुति ओभरअल कस्तो थियो आज निशुको?
मिसुलाई चिसो लागिरह हो?
छैन।
छैन है, तर टोनमा यस्तो रुगा लागेको जस्तो सुनिरहेछ।
त्यो खासमा त्यो धुवाले गर्दा पनि होला।
धुवाले गर्दा ए, तर मिठो लाग्छ मलाई त्यो टोन चाहिँ फेरि क्या, त्यो रुगा लागेको लागेको टोन हुन्छ नि, कस्तो मिठो लाग्छ। सो आज पनि राम्रो गाउनुभयो। यसपालि मैले के गरेको छु भने मेरो ट्यालेन्ट्सलाई चाहिँ दादा सबै जुन जनरबाट आउनु भएको छ त्यही जनरकै गीतहरू दिइरहेको छु, सबैलाई न्याय होस् भन्ने हिसाबले। सो मिसुले पनि यो सेम जनरको गीत ब्लाइन्डदेखि यहाँसम्म आइपुग्दाखेरि आज पनि एकदमै राम्रो गाउनुभयो तपाईँले।
Thank you ma'am.
विशेष तपाईँको इम्प्रुभमेन्ट चाहिँ केमा भएको छ भने कन्फिडेन्स लेभल अप भएको छ तपाईँको, एकदम सुदिङली नडराइकन गाउने हुनुभएको छ स्टेजमा, त्यो एकदम राम्रो कुरा हो है। सो आज पनि मिठो गाउनुभयो मिसुले, मलाई मन पर्यो, राम्रो लाग्यो, कठिन गीत थियो, मजा लाग्यो।
Thank you.
प्रतिक्रियाहरू त सुन्यौँ, अब हेर्नु छ तपाईँको कोचले तपाईँलाई अगाडि बढाउनुहुन्छ वा घर पठाउनुहुन्छ या सम्भवतः भन्दै रेड जोनमा पठाउनुहुन्छ। कोच मेलिना, decision is all yours.
फेरि जाडो भयो अब यहाँ आए पछाडि चाहिँ। त्यही मैले अघि भनिसकेँ, निचोरिँदै आउनुपर्छ हामी है, थोरै थोरै खुम्चिँदै आउनुपर्ने हुन्छ। अनि अब यस्तो अहिले चाहिँ त्यो रेड जोन पनि खाली छ है, थोरै सुरुवात मिसोबाटै गरौँ कि क्या हो रेड जोनको भनेर पो सोचेँ त एकछिनको लागि। ल
हस्
नो पनि होइन, यस पनि होइन, सम्भवतःमा पर्नु भएको छ। सो टिम मेलिनाबाट रेड जोनमा जाने पहिलो ट्यालेन्ट बन्नुभएको छ। Best wishes.
हस्, thank you.
रातोमा त्यो हरियो पनि सुहाउँछ त्यहाँ।
सुहाउँछ। हिजो फेरि दादाको पालोमा मलाई डर लागेको थिएन नि त, मतलब प्रेसर त थियो बट त्यतिखेर पनि मेरो ड्रेसै थियो नि त, जाडो भएको थिएन क्या। हिजोको आज यति धेरै त चेन्ज हुँदैन नि त। खासै मलाई डर हो क्या दादा, मलाई डर लाग्दा पनि जाडो हुन्छ।
ठिक छ, एकछिनमा तातो पानी खाम्ला।
टिम मेलिनाबाट रेड जोनमा जाने पहिलो ट्यालेन्ट बन्नुभएको छ निशु शर्मा भने टिम मेलिनासँग अब मात्र 3 सिट खाली छ। 7 ट्यालेन्ट्स, 3 सिट्स। अब हेर्नु छ त्यो सिट कसले प्राप्त गर्दै हुनुहुन्छ र अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ। Let's welcome Adrishya Rai.
Hello hello, दर्शन नमस्ते।
Hello ma'am, नमस्ते। दर्शन नमस्ते म्याम।
तपाईँलाई दर्शन नमस्ते भन्नुको कारण चाहिँ म एकैचोटि गीतमा गएँ ल, त्यस पछाडि अरू कुरा गरौँ ल।
हुन्छ,
दर्शन नमस्ते बाई राजेश पायल राई, तपाईँको लागि हामीले सेलेक्ट गरेका छौँ।
हजुर,
तपाईँलाई सुट गर्छ होला हौ यो गीत, एकचोटि ट्राई गरौँ हामी।
हुन्छ म्याम।
अलिकति यतिकै ट्राई गरौँ न त है।
हस् म्याम।
ल हेर्नु त।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई। सोचेको जस्तो पाएको छु गीत, अनि सुनिराखेको गीत हो, अनि प्र्याक्टिसमा राम्रै भइरहेछ। अब यहाँ कस्तो हुन्छ माहौल अनुसार हुन्छ। अब आफ्नो चाहिँ बेस्ट नै दिने कोसिस गर्नेछु। अरू त अब हेरौँ, सबैजना एक्साइट हुनुहुन्छ हाम्रो प्रतिस्पर्धी मित्रहरू सबैजना।
ठिक छ, सबै ठिक छ, त्यस्तो सिकाउनु पर्ने केही जरुरी छैन।
डर त अब लागि नै हाल्छ, जस्तो जे भए पनि आफ्नो 100% चाहिँ दिने कोसिस चाहिँ गर्नेछु। अब हेरौँ।
गुड लक भाइ।
किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हा हो दर्शन, हो हो दर्शन, हा दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे, म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे। उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे। मागेदेखि ज्यानै दिन्छु, मन उनकै पछि पछि भाग्छ। किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हा हो दर्शन, हो हो दर्शन, हा दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते।
अदृश्यलाई पनि दर्शन पनि नमस्ते पनि। कोच मेलिना, प्रस्तुति कस्तो थियो आज अदृश्यको?
हजुर, राम्रो गाउनुभयो। हाम्रो राजेश दादाको गीत, यसमा छुट्टै त्यो एक किसिमको चार्म छ क्या यो गीतमा चाहिँ, मान्छेलाई जुरुक जुरुक उचाल्ने खालको त्यो एक्सप्रेसनहरू चाहिन्छ होइन, त्यो सोल्टिनीहरूसँग भेटेर जिस्केको टाइपकोहरू त्यस्तो खालको एक्सप्रेसन पनि चाहिन्छ है। राम्रो गाउनुभयो, मलाई राम्रै लाग्यो।
Thank you ma'am.
जोजो, दर्शन नमस्ते कस्तो लाग्यो?
I really enjoyed, मजा लाग्यो। आज अरू बेलाभन्दा एकदम खुसीले गाएको देखेँ है आफूलाई। सो मनबाट गाउँदाखेरि सबै चिज राम्रो हुन्छ। सो तपाईँलाई शुभकामना, आज तपाईँको यो दिन पनि शुभ रहोस्।
Thank you sir.
हजुर, ल गुड Lock.
Thank you.
अगाडि बढ्नुहुन्छ, घर जानुहुन्छ या सम्भवतः भन्दै रेड जोनमा जानुहुन्छ? Coach Melina, decision is all yours.
गाउनु त गाउनुभयो, गीत गाउनुभयो होइन, तर एक्सप्रेसन अझै मलाई चाहिरहेको थियो कि त्यो एक्सप्रेसन हुन्छ नि तपाईँको, चटका झट्का अलिकति त्यो फोर्सफुल, त्यो पावरफुल मलाई चाहिरहेको थियो। यता 5जना डल्लै बाँकी हुनुहुन्छ सबैजना। आज चाहिँ म अदृश्यलाई रेड जोनमा पनि राख्नु सकिनँ। सो सरी, सो सरी है।
सो आज नकआउटमा आएर अदृश्यको the voice of Nepal season 7 को यात्रा यहीँ टुङ्गिँदैछ। अनुभव कस्तो रह्यो र जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
मेरो एउटा सपना थियो क्या यहाँ आउने, अनि आज यहाँ आएर चाहिँ मेरो सपना एउटा भए पनि पुरा भएको छ। अब मेरो म्युजिकल जर्नी चाहिँ अब चाहिँ स्टार्ट भयो भनौँ न अब है। अनि त्यो धेरै धेरै धन्यवाद दिन्छु सबैजनालाई।
Best wishes Adrishya.
Adrishya, come on buddy. ल राम्रो गर्ने, गुड लक। हस् ल, चियर्स।
तर अदृश्य साँच्चै एकदमै मलाई खुब माया चाहिँ लाग्छ, खुब। Thank you.
अझै सिक्नु है, मजाले सिक्नुपर्छ, अझै मजाले।
टिम मेलिनाका 10 ट्यालेन्ट मध्ये 3 ट्यालेन्टले आज यो स्टेजबाट बिदा पाउनु भयो भने एक ट्यालेन्ट लाइभमा प्रवेश गरिसक्नु भएको छ। एक ट्यालेन्ट रेड जोनमा मैले देखिरहेको छु र बाँकी 50% 5 ट्यालेन्टको प्रस्तुति त हेर्न बाँकी नै छ। र अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ, let's welcome Anjana Saru Magar.
अब के गरौँ, सिधै गीत दिउँ कि के गफ गर्नु मन छ कि?
हजुर, के छ म्याम?
तपाईँले गाउने गाउने खालकै जनरको मैले सेलेक्ट गरेको छु तपाईँको लागि। गीतको बोल चाहिँ रहेको छ काला कुर्तैले।
मैले चाहिँ लोकगीत नै परे हुन्थ्यो भनेर सोचिरहेको थिएँ। जे होस् लोकगीत नै परेको छ, टप्पा सङ परेको छ।
एकचोटि गाउनु त लास्टको।
काला कुर्तैले 6 महिने जागिर खाया,
काला कुर्तैले,
काला कुर्तैले 6 महिने जागिर खाया, काला कुर्तैले।
यो गर्दा नि हुन्छ ल। दारा दारा यो ल।
मेरो पर्फर्मेन्स चाहिँ अब आफूले सक्दो दिने हो, राम्रो हुन्छ जस्तो लागिरहेछ।
All the best.
अञ्जना काला कुर्तैले भनेर कसलाई चाहिँ इसारा गरिराख्नु भएको थियो? जोजोतिर मात्र आँखा बढी गइरहेको थियो है काला कुर्तै भन्दाखेरि। के भन्नुहुन्छ जोजो, काला कुर्ता लाउने मान्छे?
दिल एकदम खुसीले एकदम झुम्यो आज चाहिँ, एकदम मजा आयो अञ्जना।
Thank you.
Beautiful. यति मिठो गाउनुभयो तपाईँले, एकदम नोट टु नोट त्यसको एक्सप्रेसन्स यो गीतलाई चाहिने, र तपाईँले एउटा आफ्नै एउटापनले त्यसलाई इम्प्रोभाइज गरेर गाउनुभयो भने that was beautiful, एकदमै मन पऱ्यो। हजुर ल।
अब यता राता कुर्तै कस्तो भयो त आज अञ्जनाको?
म अञ्जनाको आजको यो प्रस्तुति देखेर एकदमै छक्कै छु अनि मक्खै पनि छु। यो खालको चिजहरू कस्तो मजाले चाहिँ ल्याइदिनु भएको छ अञ्जनाले।
Thank you sir.
यस्तो मिठो गाइदिनु भयो, म एकदम गदगद छु तपाईँको प्रस्तुति देखेर।
Thank you sir.
बधाई छ, शुभकामना छ, तपाईँ धेरै माथि पुग्नुहुन्छ नानी, धेरै माथि।
कोच मेलिना, अञ्जनाको यो प्रस्तुति हेरिसकेपछि के भन्नुहुन्छ?
Thank you ma'am.
अब No comment, no comment.
कोचले प्रतिक्रिया नै नदिकन बज हिट गर्नुभएको छ।
मैले पनि एक्सपेक्ट गरेको थिइनँ यो चाहिँ है।
बधाई छ, team मेलिनालाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा
अन the spot
Thank you.
प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ let me इनको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन्स। अब लाइभमा भेट्छौँ हामी।
Thank you sir.
मलाई त बोल्नै दिनु भएन दादाले, अगाडि बस गरेर बोल्नै दिनु भएन।
अञ्जना सस्ते गर्नुपर्छ हामीले।
आज कोच मेलिनाले जुन यो काम गर्नुभयो, coach Raju and coach Khem, next week यही ट्रिक अपनाउनु सजिलो हुँदो रहेछ, प्रेसर लिइराख्नै परेन।
ए नयाँ फर्मुला थाहा पायो।
सोच्नै नसके, सोचेको पनि थिइनँ कि अनि यस्तो हुन्छ भन्ने सोचेको थिएन। म त एकदमै सरप्राइज भएँ।
कस्तो गाइदियो क्या है,
मलाई त कस्तो त्यो, म त पुरै सिरिङ्ग भएको, यस्तो मिठो पनि गाउँदो रहेछ भन्ने।
प्र्याक्टिसमा भन्दा धेरै राम्रो गाउनुभयो उहाँले, धेरै मिठो,
धेरै मिठो, धेरै मिठो। उसको त अझै बहुतै अर्ग्यानिक आवाज हो कि, जो अलिकति पश्चिम पाल्पातिर बागलुङतिर मात्र सुनिने आवाज जस्तो लाग्थ्यो मलाई।
टोनै मिठो क्या
तर तपाईँले कस्तो मजाको निकाल्नु भएछ उसलाई चाहिँ।
उहाँको। मैले उहाँको मेन चाहिँ नि त्यही हो, भर्सटालिटी, जुन त्यो टिपिकलमा मात्रै नभएर फिल्मीमा पनि सुहाउने खालको भोकल छ, त्यसलाई चाहिँ अझै वर्कआउट गर्नुपर्छ भन्ने हिसाबले यो गीत दिएँ।
मलाई आज उसको पर्फर्मेन्स, उसको गायकी देखेर ऊ स्योर नै लाइफमा प्रवेश गर्छ भन्ने म ढुक्कै थिएँ क्या।
हो।
अञ्जना सारू मगर टिम मेलिनाबाट लाइभ सोमा प्रवेश गरे सँगसँगै अब टिम मेलिनामा मात्र 2 सिट बाँकी छ। मेरो राइटमा प्रस्तुति दिन बाँकी 4 प्रतिभा र यसै गरी मेरो लेफ्टमा रेड जोनमा रहनुभएको निशुलाई मैले देखिरहेको छु। अब हेर्नु छ त्यो दुईवटा सिट कसले प्राप्त गर्दैछ त। वेल लेडिज एन्ड जेन्टलमेन, प्रस्तुतिहरू लिएर हामी आउनेछौँ, but before that it's a Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup. Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner,
Study abroad partner. Flooring partner.
Voting Partner. Supported by
नकआउटको day 2 मा छौँ हामी। मेरो ब्याकग्राउन्डमा प्रस्तुति दिन बाँकी 4 प्रतिभाहरू यहाँहरूले देखिराख्नु भएको छ भने रेड जोनमा मात्र 1 प्रतिभा छन् र सिट मात्र 2 बाँकी। मेलिना, कोच मेलिनाको ढुकढुकी बढिरहेको देखिरहेका छौँ, प्रेसर पनि बढिरहेको छ। अब हेर्नु छ उहाँहरू 5 जना मध्ये त्यो 2 सिट कसले ओगट्नेछ। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा छौँ हामी र यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal Season 7 powered by Coca-Cola and Denver, co-sponsored by Bambino Soup. अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ let's welcome Jeet Bahadur.
नमस्ते जित, के छ हालखबर?
एकदम ठिक छ म्याम, एकदम
ठिक छ। अहिले त पुरा कन्सर्टमा बिजी देखिरहेको थिएँ मैले है।
हल्का फुल्का
अनि कस्तो छ चहल पहल तपाईँको? अब ब्लाइन्ड सकियो, ब्याटल सकियो, कस्तो खालको फिडब्याक पाइरहनु भएको छ तपाईँले
उतातिर एकदम उहाँ चाहिँ छाती खुल्ला हिँड्न सक्ने भएको छु अहिले चाहिँ।
है?
सबले वाह वाह गरिरहेछन्, भाइ गह हाम्रो नाम अब गाउँको ठाउँको नाम रहेछ भन्ने भइरहेछ।
वाउ
जे होस्
वाउ, भनेपछि मम्मी ड्याडीहरू पनि एकदम खुसी हुनुहुन्छ है?
एकदम मम्मीहरू सबै आराम, एकदम खुसी,
है, अनि त्यो फ्यामिलीको सपोर्ट फुल छ अनि सबैजनाले माया दिइरहनु भएको छ होइन?
एकदम मजाले। हजुर हजुर म्याम।
सो ओके, अनि अब तपाईँलाई चाहिँ मलाई चाहिँ यो जनरको परे हुन्थ्यो भन्ने केही सोचाइ छ?
तर म जस्तो जनर दिए नि म चाहिँ I will try my best भन्छु, त्यही भएर एकदम एकदम तयार।
जस्तोको लागि पनि I'm ready हो। ओके ल ठिक छ। त्यसो भए म र मेरो एडभाइजर मेरो विकास मिलेर तपाईँको लागि एउटा गीत छानेको छौँ होइन।
ओके
यो चाहिँ रहेको छ तिम्रो मन बाई दिव्या सुब्बा। सो यो सायद हजुरले गाइरहेको जनरको नै परेको छ होइन, सायद सुन्नु पनि भएको छ तपाईँले मजाले,
हो म्याम, हो एकदम। तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो। प्र्याक्टिसमा चाहिँ मैले लाइक आफूले सोचेको अब रक जनरको गीत पाएँ नकआउट्समा। अब प्र्याक्टिस चाहिँ एकदम राम्रोसँग गरिरहेको छु। अब हेरौँ, के अरे प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, मभन्दा नि अब्बल हुनुहुन्छ। अब नकआउटमा अब आफ्नो बेस्ट दिनेछु। अब जसरी प्र्याक्टिस गरेँ त्यसरी मैले यहाँ प्रस्तुत गर्छु। अब हेरौँ।
केही भन्नै पर्दैन, अल गुड।
अब यो चाहिँ कोचेसहरूको हातमा छ, अब उहाँले कसरी गर्नुहुन्छ। अरू त म आफ्नो बेस्ट दिने काम हो, म दिन्छु आफ्नो बेस्ट। अब स्टेजमा चढिसकेपछि सबै अब अडियन्सहरूको माया, त्यो हुटिङ पाउन पाएँ, आफूलाई त्यो गीत अनुसार जोस पनि आउँछ। अब अझै आफूले राम्रो गरौँ भन्ने उत्साह पनि मिल्थ्यो।
तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई, चाहन म तिमीलाई हेर्न अरूको अँगालोमा, तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो। तिम्रो मन मेरो लागि घर हो, तिम्रो आशा मेरो लागि विश्वास हो, तिम्रो खुसी मेरो लागि साहस हो, तिमी मेरो जीवन हो।
Thank you. Thank you.
Wonderful performance. कोचहरूले notice गर्नुभएको भने एउटा रमाइलो यहाँ इन्सिडेन्ट भएको थियो है। जीवनले गिम्बल लिएर अगाडि आउँदाखेरि जितले तिमी मेरो जीवन हौ भनिरहेको थियो।
ओहो,
सेकेन्डचोटि तिमी मेरो जीवन हौ भन्दा जीवन भागिरहेको थियो। थर्डचोटि भन्ने बेलामा त सिनबाटै गायब भइसकेको थियो जीवन। सो म कोच प्रमोदलाई सोध्न चाहेँ, ओभरअल आज जितको प्रस्तुति कस्तो थियो?
तपाईँले गाउनुभयो, तपाईँको भोइस चाहिँ अझै अझै सफ्ट र एकदम स्मुथ लाग्छ क्या मलाई। तपाईँको अझै पप रकमा मेलोडी अनि एकदम सफ्ट खालको भोइस हो तपाईँ, त्यसमा चाहिँ तपाईँ खत्रै हुनुहुन्छ। त्यो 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 विधामा चाहिँ तपाईँको भोइसको नेचर अनुसार तपाईँले आफ्नो स्टाइलले बेस्ट दिने प्रयास गर्नुभएको छ। पर्सनली मलाई तपाईँको भोइस एकदम मिठो लाग्छ।
Thank you sir.
Good luck.
Coach Melina, overall आज जितको नकआउटको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
कोच प्रमोदले भन्नुभएको एकदम मलाई सही लाग्यो, जुन कमेन्ट उहाँले गर्नुभयो। साँच्चै नै जितको आवाज यस्तो सुदिङ छ, यस्तो सफ्ट छ है। रक जनरको गीतलाई पनि सुट गर्छ, तर त्योभन्दा बेसी अझ मेलोडीतिर अझै राम्रो सुट गर्छ जस्तो मलाई पनि लाग्छ। तर पनि सुरुबाट मैले अघि भनिसकेँ, जुन जनरबाट उहाँहरू आउनुभएको छ उहाँहरूलाई त्यही तरिकाको गीत मैले दिइरहेको छु, ताकि उहाँहरू सबैजनालाई सहज होस् गाउँदाखेरि पनि र सबैजनालाई न्याय होस् भन्ने किसिमले मैले उहाँलाई यो गीत दिएँ र उहाँले मन पराउनु पनि भएको थियो होइन दिँदाखेरि। अनि उहाँले आज न्याय पनि दिनुभएको छ। तपाईँले आफ्नो किसिमले गाउनुभएको छ, कन्ट्रोलमा गाउनुभएको छ, हाई रेन्जमा पनि तपाईँले कस्तो इजिली पुर्याउनु भएको छ नोटहरू। सो राम्रो गाउनुभयो, मलाई त एकदमै मन पर्यो। धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you ma'am.
अब हेर्नु छ तपाईँको कोचले तपाईँलाई अगाडि बढाउनुहुन्छ, घर पठाउनुहुन्छ या सम्भवतः भन्दै रेड जोनमा पठाउनुहुन्छ। कोच मेलिना, निर्णय मात्र तपाईँको।
जितलाई म अहिले नै घर पठाउन चाहन्न, रेड जोनमा एकछिन गएर बसिदिनुहोस् न त ल है। Thank you, thank you.
Okay, thank you ma'am.
No पनि होइन र यस पनि होइन। रेड जोनमा निशालाई जोइन गर्नको लागि जित पनि गएर बस्नुभएको छ भने अब यहाँ तिनजना ट्यालेन्टलाई मैले देखिरहेको छु र तिनजना मध्ये अबको प्रस्तुतिको लागि let's welcome Rabina Nepali Gurung.
Hi Rabina, के छ?
ठिकै छ म्याम।
कति राम्रो देखिनु भएको। नानी के छ, ठिक छ?
ठिकै छ।
यसपालि मैले मेरो ट्यालेन्टहरूलाई त्यति साह्रो मैले जनर चेन्ज गरेको छुइनँ।
हजुर।
उहाँहरू सुरुमा जुन किसिमले जुन गीतहरू गाएर आउनुभएको थियो त्यतै खालको दिएको छु होइन।
ए
सो तपाईँलाई पनि लगभग त्यही प्याटर्नको नै सङ हामीले चुज गरेका छौँ है। तपाईँ त्यस्तै गीतलाई अझै बेसी न्याय दिनुहुन्छ, त्यही प्याटर्नको सङ नै तपाईँलाई दिन चाहन्छौँ। एकचोटि हेर्नु न ल, कुन चाहिँ पर्दो रहेछ,
हजुर।
कुन रहेछ?
सबिन राईको जाउँ कि बसौँ।
जाउँ, कस्तो लाग्यो त, के छ, सुनिरहनु भएको छ कि नयाँ पऱ्यो कि?
मैले प्रायः सबै खाले गीत सुन्छु अनि यस्तो चाहिँ अलिक धेरै नै सुन्छु।
हजुर, अलि धेरै नै सुन्ने।
हजुर।
ठिक छ नि त, ह्याप्पी हुनुहुन्छ?
हजुर।
थोरै गुनगुनाइदिनु त एक लाइन चाहिँ।
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो।
मैले चाहिँ मेरो भोकलमा म्याच हुने खालको पप गीत नै पर्दै हुन्थ्यो भनेर सोचेको थिएँ अनि पप गीत नै पर्यो, त्योमा खुसी छु अनि प्र्याक्टिस नै राम्रै गरेको छु।
नाइस।
Oh no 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 na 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 माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हौ कहिले बुझिन, जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु
मेलिनाको हाम्रो फिमेल रक स्टार रविना, कस्तो थियो त आज नकआउटको यो प्रस्तुति?
मान्छे चाहिँ यत्रो छ, त्यो स्वर कहाँबाट निस्किन्छ त्यत्रो धेरै? एकदमै कस्तो भयो भने आज चाहिँ त्यो एकदमै बेसी नै आयो क्या आवाज क्या पुरै। ठिकै छ, केही छैन। रविनाले राम्रो पर्फर्म गर्नुभयो। थोरै थोरै कता अलिकति आउट अफ स्केल गइरहेको थियो होइन, बाँकी ठिक छ। तर प्रेसरले गर्दाखेरि पनि, त्यो डरले गर्दाखेरि पनि त्यो कन्ट्रोल गर्नु खोज्दा खोज्दै त्यो आउट भइजान्छ क्या कहिलेकाहीँ चाहिँ होइन, त्यस्तो भएको नि हुनसक्छ।
तर
तर कस्तो राम्रो पावरफुल।
रविनाले सरी मैले गरेँ,
सरी ओके।
एभ्री लाइनमा चाहिँ कोच मेलिनालाई नै भनिरहेको जस्तो फिल गरिरहेको थिएँ क्या, जाउँ कि बसौँ म तिमी नै भन न भनिरहेको थिएँ होइन। अब तिमी नै भन न अब है, कति सोधेको उसले है, आमामा कस्तो।
आजको यो मेरो
ओके कोच प्रमोद, प्रस्तुति चाहिँ कस्तो लाग्यो त?
प्रस्तुति त मलाई +2 को भर्खर जोइन गरेको छात्राले भर्खर 11-12मा प्रस्तुति दिइरहेको जस्तो लाग्यो। मान्छे हेर्दा पनि झन् उमेर घटेको घटै छ, भोइसमा आएपछि झन् पातलो देख्छु, झन् देख्छु। अब यो त जे होस् एकदम राम्रो प्रयास छ, एकदम राम्रो। तपाईँले जहिले राम्रो गर्नुहुन्छ। अब तपाईँको स्टाइलमा गाउनुभयो, ओरिजिनल आफ्नै छ होइन, तर तपाईँको स्टाइलमा सुन्न पाएँ आज, राम्रो लाग्यो।
Thank you sir.
अब मैले सोध्नुभन्दा पनि रविनाले फेरि एकचोटि बोलेरै सोधौँ, कोच मेलिना जाउँ कि बसौँ म, सोधौँ त?
जाऊ कि बसु म्याम?
आजको मेरो नकआउट चाहिँ कस्तो त्यस्तो धेरै प्रेसरमा छैन है, रमाइलो रमाइलो गरेर बितिरहेछ है कोच
रमाइलो
नै प्रेसर
प्रमोद,
छ है तपाईँलाई, मलाई
छ, प्रेसर
रमाइलो रमाइलो
यति गाह्रो भएको थियो, तपाईँलाई रमाइलो छ है।
होइन, हिजो जति प्रेसर थियो त्यसको 20% पनि छैन। हिजो जुन प्रेसर थियो कोच
है।
होइन, आज कोच मेलिना
मेलिनामा,
होइन, खासमा मलाई लाग्छ त्यस्तो
जाडो भएर हो कि खास?
होइन, प्रेसर छ, नदेखिएको मात्रै हो कि खासमा चाहिँ प्रेसर चाहिँ छ
प्रेसर पनि हुनु पनि हुँदैन हजुर है।
कोच मेलिना जाडो भएर होला नि त।
तर नदेखेको मात्रै हो।
यस्तो नि त मलाई चाहिँ लाग्छ त्यस्तो प्रेसर हुनु पनि हुँदैन है। कस्तो पनि हुँदो रहेछ दादा भने कतिपय चाहिँ प्र्याक्टिसमा खतरै गाइदिनुहुन्छ, स्टेजमा आएर अलिकति नर्भस भएर बिगारिदिनुहुन्छ। फेरि कहिले चाहिँ प्र्याक्टिसमा एकदम लो गाइदिनुहुन्छ, स्टेजमा आएर खतरै गाइदिनुहुन्छ। सो त्यस्तो खालको अवस्थामा चाहिँ अब को ट्यालेन्टले कतिको गाउनुहुन्छ के गाउनुहुन्छ भन्ने पनि कुरा अलिकति गाह्रो नै हुन्छ है, त्यो कुरालाई मनन गर्नु पनि।
म्याम म जाउँ कि बसु भनिदिनु न प्लिज।
प्रेसर चाहिँ यता बढिरहेछ, कोचलाई प्रेसर छैन, ट्यालेन्ट।
प्रेसर छैन मलाई, होइन फेसमा प्रेसर देखिनँ मैले नानीको आज है, छैन है त्यस्तो प्रेसर छैन है, एकदमै हँसिलो अनुहार छ उहाँको है। आजको पर्फर्मेन्स पावरफुल थियो, तर नानु आज चाहिँ मैले सरी भन्नु पऱ्यो तपाईँलाई, सो सरी सो सरी। बाहिर अझै राम्रो गर्नुपर्छ ल, अझै सिक्नुपर्छ है ल। हस्, thank you, thank you.
So Rabina के भन्न चाहनुहुन्छ?
मैले चाहिँ एउटा म पढेको थिएँ, सफलताको महल चाहिँ असफलताको इँटा र गाह्रोबाट तयार हुन्छ भनेर।
अन्त सी
त्यो इँटाको गाह्रोको काम चाहिँ मेरो लाइफमा चाहिँ भोइस अफ नेपालले गरिदिनु भयो। त्यही भएर भोइस अफ नेपालको होल टिमलाई चाहिँ एकदम धेरै हृदयदेखि नै thank you भन्न चाहन्छु। त्यति नै। Thank you.
साँच्चै नै उहाँले भन्नुभयो जस्तै सफलताको महल असफलताको इँटाहरूले बन्ने गर्दछ।
Come on, people!
अब यहाँ मात्र 2 सिट बाँकी छ र प्रतिभाहरू भने 3 छन्। प्रस्तुति दिनको लागि 2 प्रतिभा बाँकी छन् र रेड जोनमा 2 प्रतिभाहरू बाँकी छन्। अब हेर्नु छ उहाँ 4 मध्ये को 2 जना जाँदै हुनुहुन्छ त लाइभ सोमा। तर त्योभन्दा अगाडि Bambino healthy soup break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner,
Study Abroad Partner, Flooring Partner.
Voting Partner, supported by
नकआउटको day 2 मा हामी टिम मेलिनाको नकआउटहरू हेरिरहेका छौँ। इसारामा मैले भने 2-2, प्रस्तुति दिन बाँकी प्रतिभा 2, रेड जोनमा प्रतिभा 2, सिट पनि मात्र बाँकी 2। अब हेर्नु छ त्यो दुईवटा सिटमा यी चार प्रतिभा मध्ये कुन प्रतिभाले आफ्नो स्थान जमाउनेछन्। Yes, ladies and gentlemen, Himalaya Television HD the Voice of नेपालको अफिसियल युट्युब च्यानलमा छौँ हामी र यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal Season 7, powered by Coca-Cola and Denver, co-sponsored by Bambino Soup. र अबको प्रस्तुतिको लागि यहाँ स्टेजमा आउँदै हुनुहुन्छ, let's welcome Sion Maharjan.
Hello, के छ सियोन?
Hello ma'am, ठिक छ म्याम, धन्यवाद।
स्वागत छ मेरो टिममा है।
Thank you ma'am, still गर्नुभएको लागि।
तपाईँ हजुर हजुर ठिक छ, केही छैन। तपाईँलाई मैले स्टिल गरेको, अब मेरो टिमबाट चाहिँ अब नकआउटमा प्रवेश गर्दै हुनुहुन्छ नि त।
हजुर
एउटा सजेसन दिन्छु म तपाईँलाई, जस्तै लेजेन्ड सिङ्गर्सहरूलाई सुनेर हामी अगाडि त बढ्नुपर्छ, उहाँहरूको टोनहरूलाई सुरु सुरुमा गाउँदाखेरि चाहिँ त्यस्तो पनि हुनसक्छ, उहाँहरूतिर जान पनि सक्छ, तर पछि गएर चाहिँ आफ्नो टोन पनि आउनुपर्छ है।
हुन्छ,
ल है, सिक्ने चाहिँ हो, तर पछि गएर चाहिँ आफ्नो ओरिजिनल पनि कोसिस गर्नुपर्छ है।
हस् हस्,
तर यसपालि चाहिँ मैले फेरि तपाईँलाई नै सुट हुने, तपाईँको हाउभाउ, त्यो तपाईँको गायकीपन होइन, सबै कुरालाई हेरेर तपाईँलाई नै सुट हुने फेरि हाम्रो उदित नारायण झाकै गीत पो दिएँ त हो।
हजुर
सो यो चाहिँ रहेको छ मायाले बोलायो मलाई बोलको गीत रहेको छ तपाईँको लागि। एकदमै तपाईँले उडाइहाल्नुहुन्छ भन्ने आशा है मलाई चाहिँ है।
हजुर हुन्छ,
ठिक छ नि है?
हजुर ठिक छ म्याम,
स्टेजमा भेटौँला है।
हस्।
हस्, thank you.
बादल जस्तै उडिगयो मन छेक्नै सकिन मैले, बेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले। रमाई गाउँ कि झुमी नाचौँ कि उफ्री आज म आकाश छुनु। मायाले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो।
ठिक छ, सबै ठिक छ। सन्देश आयो मलाई, त्यो त्यसमा यता मायाले बोलाएमा पनि गरिदिनुहोस् न। अरू त सबै ठिक छ। अनि आज अलिकति स्माइल पुगेको छैन अरू दिनको जस्तो, अलिकति खुलेरै गाउनुहोस् ल, राम्रो देख्छ क्या त्यो गर्दा चाहिँ। बाँकी ठिक छ, नाइस वान।
गीत चाहिँ मैले एकदमै राम्रो गीत पाएको छु, मेरो भोइसलाई नै म्याच हुने अनि एकदमै राम्रो मिठो मेलोडी गीत छ अनि अझ रमाइलो उफार्ने नाच्ने गीत छ, त्यही भएर धेरै खुसी छु। अनि अब प्र्याक्टिसको कुरा गर्नुपर्दा प्र्याक्टिस पनि एकदमै राम्रो भएको छ, ब्यान्डसँग पनि एकदमै राम्रो प्र्याक्टिस भएको छ। अब हेरौँ आज के हुन्छ, तर म चाहिँ अझ प्र्याक्टिसभन्दा नि बेस्ट दिने म प्रयास गर्छु, मेरो बेस्ट आज म दिनेछु।
बादल जस्तै उडिगयो मन छेक्नै सकिन मैले, भेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले। रमाई गाउँ कि झुमी नाचौँ कि उफ्री आज म आकाश चुमु। होइन के भयो? मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो। मायाले बोलायो कि बोलाएन? तिता मिठा कुरासँगै ठट्टा पनि गरौँला, हात समाई हामी दुवै सहरभरि घुमौँला।
कि एकान्तमा सम्झी बस्दा थाहै नपाई बोल्यो कि रमाई गाउँ कि झुमी नाचु कि उफ्री आज म आकाशमा।
ए भाइ के भयो?
एकखेम सर मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो। बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले, हेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले। रमाई गाउँ कि झुमी नाचु कि उफ्री आज म आकाशमा।
अङ्कल के भयो?
मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो। सबैजना सन्देश आयो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो। मायाले बोलायो।
मायाले बोलायो कि बोलाएन त्यो त थाहा भएन। अब म चाहिँ प्रतीक्षामा छु, तपाईँको कोचले तपाईँलाई बोलाउनुहुन्छ या बोलाउनुहुन्न। कोच खेम, आज सियोनलाई कस्तो देखिरहेछ?
सियोनलाई बबाल देखिएको छ, बबाल। यो ड्रेसअप
Thank you sir.
बबाल देखिएको छ र मैले एकदम मिस गरेँ सियोनलाई, मेरो टिममा नभएको कारणले गर्दा।
म पनि मिस गर्दैछु सरलाई।
सियोन
मिस नगर्नु तपाईँले त मलाई मिस गर्ने हो।
हजुरलाई त।
यता छोडेको हो नि त नि।
र कता कता हो एकदमै कता कता पश्चाताप पनि छ, किनकि यो आवाज मैले अगाडि बढाउन सकिनँ।
जस्ट
यद्यपि मैले नबढाए पनि कोच मेलिनाले बढाउनु भएको छ तपाईँलाई।
Thank you
र तपाईँ एकदमै तपाईँको पर्सनालिटी सँगसँगै तपाईँको गायकी एक ठाउँमा राखेर तपाईँको पर्सनालिटी हेर्ने हो भने तपाईँ जहिले हाँस्ने मान्छे हो कि, हर चिजलाई एकदमै इजिली ल्याउने मान्छे हो कि।
एकदमै ज्ञानी हुनु, एकदमै ज्ञानी।
तपाईँ सामान्य कुरामा दुःख मान्ने मान्छे हुँदै होइन। र तपाईँ यस्तो खालको मान्छे हो कि तपाईँ जब गाउनुहुन्छ भने गाउँदा तपाईँ अरू दायाँ बायाँ हेर्ने मान्छे नै होइन क्या। इजिली यस्तो पर्फर्मलाई एकदमै ध्यान दिएर, आफ्नो गायकीलाई ध्यान दिएर
रुनु पर्दैन, रुनु पर्दैन,
अगाडि अगाडि बढेको मान्छे, एकदमै डाउन टु अर्थ भएको मान्छे, एकदमै मिठो गाउने मान्छे।
आँसु ननिकाल्नु न।
म तपाईँको एकदमै फ्यान हो यार, sorry।
आँसु झरिसक्यो,
thank you, thank you very much sir, means a lot.
मलाई थाहा छ, यद्यपि मैले मेरो टिमबाट अगाडि बढाउन सकिनँ, तर तपाईँको आवाजलाई, तपाईँको पर्फर्मलाई, तपाईँको कलाकारितालाई हाम्रो दर्शक श्रोताले नजिकबाट चिन्नु भएको छ। एकदमै एकदमै बधाई अनि शुभकामना है Siwan, एकदमै एकदमै
Thank you sir, love you sir.
मेकअप त्यो आँसु पुस्नको लागि टिस्यु नै मगाउनु पर्ला जस्तो भइरहेछ यार।
लभ you to यार।
आँसु यहाँ गाह्रो परिसक्यो
एकदमै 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 चित्त दुखेको छ आज। सो ओभरअल आज नकआउटको प्रस्तुति सियोनको कस्तो थियो त?
धेरै।
ल भन्नुहोस् न त, अगाडि बढाउनुहुन्छ, घर पठाउनुहुन्छ या सम्भवतः भन्दै रेड जोनमा पठाउनुहुन्छ?
मैले कमेन्ट बिना, एकदमै कमेन्ट बिना है, Please red जोनमा बसिदिनु होला एकछिन।
Thank you ma'am.
साँच्चै नै सोचे भन्दा पनि धेरै स्मुथली लगिराख्नु भएको छ आज टिम मेलिनाको यो नकआउट। अब मात्र एक प्रतिभा बाँकी हुनुहुन्छ, तर सिट भने अझ पनि दुईटा बाँकी नै रहेको छ। र आजको हाम्रो अर्को प्रतिभालाई यहाँ स्टेजमा बोलाउनुभन्दा अगाडि यहाँहरूको लागि एउटा खुसीको जानकारी राख्न चाहन्छौँ। The voice kids season 5 को डिजिटल अडिसन खुलिसकेको छ। यहाँहरूको बच्चामा गीत गाउने प्रतिभा छ र उहाँहरूको उमेर 6 देखि 14 वर्षभित्रको छ भने उहाँहरूको सानो भिडियो क्लिप र सम्पूर्ण डिटेलसहित तल दिएको वाट्सएप नम्बरमा तपाईँहरूले सेन्ड गर्न सक्नुहुनेछ। र यो जानकारी सँगसँगै अबको प्रस्तुतिको लागि यहाँ बोलाउन गइरहेका छौँ। Let's welcome Sanchita Dura.
नमस्ते सञ्चिता, के छ, ठिक छ?
ठिक छ म्याम।
अब के भनेर बोलाउँ तपाईँलाई, मिस होस्ट पनि भनौँ क्या हो। एकदमै राम्रो होस्ट गर्नुभएको थियो है।
Thank you ma'am.
गीत गाउनुको सट्टा गाउनुको सँगसँगै तपाईँको होस्टिङ पनि एकदमै राम्रो थियो होइन, रमाइलो भयो। सो ओके, के लाग्छ, कस्तो खालको गीत परोस् जस्तो लागिरहेको छ?
मैले मजाले गाउन सक्ने जस्तो।
हो, तपाईँको प्याटर्नको है।
हजुर।
सो तपाईँको प्याटर्नलाई नै मध्यनजर गरेर यो चाहिँ के छ भने चञ्चली रहेछ बाई उमा गुरुङ। चञ्चली रहेछ भने कौराहा गीत परेको छ है त। हेर्नुहोस् त, पक्कै पनि तपाईँलाई आउँछ यो त मजाले है। ठिक छ है, खुसी हुनुहुन्छ है? ल all the best है।
एकदम ma'am, thank you so much.
हामी अब स्टेजमा प्र्याक्टिस गर्छौँ है त। ल
हस्।
ठिक छ, सबै त राम्रो छ। ओहो माया, यसमा खिट्का चाहिँ अलिकति क्लियर गर्नु है ल। माया माया ओहो माया, यो खिट्का चाहिँ अलिक क्लियर गर्नु होइन, बाँकी ठिक छ। अनि स्टेजमा छ नि धेरै पनि ननाच्नु ल, अस्ति हाम्रो ब्याटलमा चाहिँ अलिक बेसी थियो होइन, ठिक्क मात्रै गर्नु। बिच इन्टरल्युडमा चाहिँ अलिअलि अलिअलि मात्रै आफ्नो मुभमेन्ट गर्ने, तर भोकललाई चाहिँ ह्याम्पर गर्ने गरी चाहिँ नगर्नु ल है। बरु भोकल सिङ्गिङमै धेरै उ गर्नु, किनभने नकआउट हो नि त, सिङ्गिङमा धेरै फोकस गर्नु, अरू त ठिक छ है।
म्यामले चाहिँ के गरेर सोच्नु भएको छ, मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको पनि एक्सपेक्ट गरेको थिएँ। कौरा चुट्का परेको छ, खुसी छु, तर पनि आफूले 100% चाहिँ दिनेछु। पर्फर्मेन्स वाइज चाहिँ अब स्टेज पर्फर्मेन्समा नि कति फरक पर्छ नि त, त्यही भएर म चाहिँ आफ्नो 100% दिन्छु। एकदमै टफ चाहिँ टफै हुनेवाला छ।
लाइभ सोमा आएपछि त पुरा यताबाट उता यताबाट पुरै घुम्न थालिसकेको छ सञ्चिता। ब्लाइन्डमा तपाईँले धुराको पपुलेसन भन्नुभएको थियो, एकचोटि फेरि त्यो रिमाइन्ड गराउनुहुन्छ?
5581।
कोच खेम, ब्लाइन्डमा त रुनु भएको थियो, अहिले भर्खरै पनि सियोनको पालामा पनि रुनुभयो।
अब रुँदैन,
आँसु सुकिसक्यो मेरो, होइन?
सकिसक्यो आँसु रुँदा रुँदा।
त्यसको लागि एउटा लाइन यसो क्रिएट गर्नु त, आँसु मेरो सुकिसक्यो भन्ने कुरामा।
दुख्नु मुटु दुखिसक्यो, आँसु मेरो सुकिसक्यो।
सञ्चिताको प्रस्तुति कस्तो लाग्यो यहाँलाई आज?
सञ्चिता हिजो पनि असाध्यै राम्रो गाउने मान्छे हो, आज पनि असाध्यै मिठो गाउनुभयो र भोलिसम्म तपाईँको आवाज सुन्न चाहिँ पाइन्छ भन्ने कुरामा म एकदमै ढुक्क छु। आजको प्रस्तुतिमा तपाईँ लोकलयलाई पछ्याउँदै आउनुभएको हो। तपाईँको साँच्चीकै एकदम अर्ग्यानिक आवाज छ कि झ्याप्पै छोइहाल्छ अर्को कसैलाई। जस्तो गीत गाउँदा पनि तपाईँलाई चाहे त्यो फास्ट गीत होस्, चाहे त्यो सेन्टी गीत होस्, चाहे त्यो कुनै कल्चरल गीत होस्, यो कौडाभित्र पऱ्यो, कौडा गीत तपाईँले गाउनुभयो। कौडा गीतमा पनि यस्तो मिठो सानसानो चिजहरू, खिड्का भन्छ, खिड्काहरू कस्तो मजाले गाइदिनु भयो। अनि सँगसँगै तपाईँको प्रस्तुति सबै ओभरअल सबै कुरा, तपाईँको आवाजको त म पहिलेदेखि नै ठुलो फ्यान भनिसकेँ मैले, होइन?
Thank you sir.
तपाईँ विभिन्न अगाडि गएका एपिसोडहरूबाट पनि देख्न सकिन्छ। तपाईँले सुरुमै मलाई त्यो तपाईँको आवाज सुन्ने बित्तिकै म भक्कानेको हो। यद्यपि मेरो टिममा हुनुहुन्न, तर जहाँ भए पनि म तपाईँको जहिले राम्रो चिताउने मान्छे हो कि यो आवाज अन्तिमसम्म हुनुपर्छ, लाइभको फाइनलसम्म हुनुपर्छ भन्ने म एकदमै शुभचिन्तक हो।
Thank you so much sir.
र जसले आफ्नो कल्चर, आफ्नो संस्कार, आफ्नो समुदाय, आफ्नो भाषा, आफ्नो देश जसले शिरमा राखेर हिँड्छ नि नानी, त्यो मान्छे कहिले पनि झुक्न पर्दैन, कहिले पनि रुक्न पर्दैन। अल the best,
शाबास।
Thank you so much sir.
शुभकामना छ।
हाम्रो अब कोच खेमले भन्नुभएको जस्तै तपाईँको आवाजमा त्यो अर्ग्यानिकपन छ है, जुन सबैमा हुँदैन नानु, त्यो चाहिँ त्यो बाई बर्थ नै लिएर आउनुपर्ने कुरा हो, त्यो लिएर आउनु भएको छ तपाईँले। खिट्काको कुराहरू आयो, त्यो त तपाईँको क्लियर छँदैछ, प्लस तपाईँको भोकलको त्यो थ्रो नै यति पावरफुल छ कि होइन, तपाईँलाई जस्तै तपाईँलाई चाहिँ कोहीसँग डुएट गराउनु पर्यो भने पनि लाइक डुएट गर्ने मान्छेको चाहिँ भोकल अलिकति बढाउनु पर्ने अवस्था हुन्छ क्या, त्यति साह्रो पावरफुल छ क्या हाम्रो नानुको भोकलको थ्रो, एकदमै राम्रो लाग्छ मलाई विशेष गरी। अनि दुरा समाज अब कति 5000 एन्ड कति भन्नुभयो?
5581.
हजुर, यति थोरै हुनुहुन्छ पपुलेसन होइन दुरा समाजमा चाहिँ। अनि अब आफ्टर हाम्रो एकदमै legendary figure, legendary singer Bima Kumari Dura ma'am पछाडि चाहिँ अब यो जेनेरेसनमा चाहिँ तपाईँले यो समाजलाई अझै पनि नाम दिनुहुन्छ भन्ने चाहिँ मैले पुरा आशा गरेको छु र अहिले धेरैले त्यो देखि पनि सक्नु भएको छ। आफ्टर बिमा कुमारी दुरा म्याम उहाँकै फुट स्टेप्सलाई तपाईँले फलो गरेर आउनु भएको छ। सुरुमा ब्लाइन्डमा पनि उहाँकै गीत तपाईँले गाएर सबैको मन जित्नु भएको थियो होइन, र आज पनि यति मिठो यो कौराहा गीत यहाँ चाहिँ प्रस्तुत गर्नुभयो, मेरो मन जित्नुभयो। कोच खेमले राम्रो कमेन्ट गरिसक्नु भएको छ भने पछाडि दुईजना कोचेसको पनि मन जितिसक्नु भएको होला तपाईँले होइन। सो मेरो पर्सनली म चाहिँ एकदमै खुसी छु, तपाईँले आज जुन यहाँ प्रस्तुत गर्नुभयो गीत मजाले राम्रोसँग नआत्तिकन होइन, त्यो सबै कुराहरूलाई ध्यानमा राखेर, उतार चढावहरूलाई ध्यानमा राखेर चाहिँ मजाले पर्फर्म गर्नुभयो। सो म खुसी छु नानु, thank you.
Thank you ma'am.
Thank you.
Coach Melina, 2 seat 4 talent. अब त्यो दुई नाम कुन हुनेछ त्यो सोच्दै गर्नु होला। जो कस्तो थियो त आज सञ्चिताको यो पर्फर्मेन्स?
हो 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 सञ्चिता, साह्रै राम्रो तिमीले गाए नि।
खोइ त
सो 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 हो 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 सञ्चिता, साह्रै राम्रो तिमीले गायौ नि। हो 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 सञ्चिता, साह्रै राम्रो तिमीले गायौ नि। ल, एकदमै राम्रो बनाउनु, गुड लक।
अब यो भन्दामा फेरि प्रेसर चाहिँ अब चाहिँ सुरु छ है प्रेसर,
अब त्यो डिसिजन लिनुभन्दा अगाडि रेड जोनमा रहनुभएको तिनैजना ट्यालेन्टलाई म यहाँ बोलाउन चाहेँ, सियोन, निस्यु एन्ड जित।
तर होइन,
अब चाहिँ गाह्रो छ क्या मलाई।
4 ट्यालेन्ट सिट दुईटा, र अब यी 4 अनुहार मध्ये मात्र 2 अनुहार टिम मेलिनालाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा प्रवेश गर्नेछ भने दुईजनाको यात्रा आज यहीँ टुङ्गिँदैछ। हिजो कोच प्रमोदलाई निकै गाह्रो थियो, 5जना मध्ये एकजनालाई छान्नु पर्ने थियो र आज सही निर्णय तपाईँले गर्नुभयो, अगाडि नै यस र नो को डिसिजन गरेर। अब 4जना मध्ये दुईजनालाई अगाडि लैजाने अप्सन तपाईँसँग छ। सो डिसिजनतर्फ लाग्नुभन्दा अगाडि निशु अघिदेखि नै रेड जोनमा बसेर धेरैको पर्फर्मेन्स हेरिराख्नु भएको थियो, त्यो अनुभव कस्तो हुँदो रहेछ?
रेड जोनमा बस्दा त अझै डर लाग्दो रहेछ। यहाँसम्म टेक्नु नै मेरो लागि एकदम ठुलो कुरा हो। सानैदेखि नै म्युजिकमा बाबाले चाहिँ क्लास एलकेजी हुँदादेखि नै म्युजिक क्लास हालिदिइसकेको मलाई चाहिँ। काहीँ म्युजिकल पर्फर्मेन्स हुँदाखेरि बाबाले नै हात समातेर दौडाएर लिएर गइसिन्थ्यो। र अस्ति पनि मैले 2025मा हजुरको सबैभन्दा राम्रो पल के थियो भनेर सोद्धाखेरि उहाँले तिमी ब्याटलमा सेलेक्ट भएको क्षण भनिसकेको थियो। मैले उहाँको आँखामा आँसु चाहिँ कहिल्यै देखेको थिइनँ, तर त्यो दिन चाहिँ त्यो आँसु देख्दाखेरि आफैलाई नै गर्व महसुस भइरहेको थियो मलाई। र यहाँबाट अगाडि बढे पनि आउट भए पनि आफ्नो म्युजिकल यात्रा चाहिँ अघि बढाउनेछु भन्ने छ।
यस या नो जे पनि हुनसक्छ। Jeet, same question to you.
अब यस भए पनि ठिक छ, आफ्नो यात्रा यहाँदेखि फेरि सुरु गर्छु अगाडि यसमै। अब नो भए पनि मैले आफ्नो साङ्गीतिक यात्राहरू मैले अगाडि बढाउँदै जान्छु। र म स्पेसली thanks मेरो दिदीलाई, मेरो दाइलाई, उहाँहरूले मलाई साथ दिएर यहाँसम्म पुर्याइदिनु भयो। And special thanks to my that friend Siddhu, उसले मलाई धेरै ठाउँमा सपोर्ट गरेर मलाई यहाँसम्म लिएर आयो,
Hey, Siddhu! हात देऊ न खोइ। Yeah, that's it, man.
मेरो जिग्गो है। र केही छैन, अब यहाँ हुम्ला नहुम्ला आफ्नो ठाउँमा छ, म चाहिँ हार मान्दिनँ। अगाडि आगामी दिनमा म अझै आफ्नो बेस्ट गर्दै आउँछु।
सियोन, तपाईँलाई पनि सोही प्रश्न।
First of all Voice of Nepal टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि खेम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले ब्लक गरेर मलाई आफ्नो टिममा लिनुभयो। अनि फेरि मेलिना म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यात्रा उहाँले टुङ्गिन दिनु भएन, स्टिल गरेर मलाई बचाउनु भयो, धेरै धेरै thank you भन्नुहुन्छ। अनि हाम्रो सर जो जो सरलाई पनि, प्रमोद सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले पनि धेरै इन्करेज गर्नुभयो, मोटिभेट गर्नुभयो। विशेष गरी मेरो फ्यामिली मेम्बरहरू जो जति हुनुहुन्छ अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिस दुरा,
सर्वप्रथम त दुरा डाँडा लमजुङ उहाँबाट नेपालको यति ठुलो प्लेटफर्ममा खुट्टा टेक्न पाएँ। सबैभन्दा ठुलो सपना यहीँ पुरा भइसक्यो मेरो। त्यसकारण यहाँ यो स्टेजमा यो प्लेटफर्ममा नकआउटसम्म आउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। भविष्य कसले देखेको छ र, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, सेलेक्ट पनि हुनसक्छ, आउट पनि हुनसक्छ, बट यहाँबाट चाहिँ मेरो साङ्गीतिक यात्राको सुरुवात भएको छ।
जो को कसलाई लैजाँदै हुनुहुन्छ टिम मेलिनालाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा? Decision is all yours.
फ्यामिलीमा जस्तै आमा बुवालाई कुनै पनि छोरा छोरी चाहिँ तलमाथि लाग्दैन, सबै प्यारो हुन्छ। त्यसरी नै अब घरको जेठी दिदी अथवा जेठा दाई उहाँलाई आफ्नो भाइ बहिनी सबै प्यारो लाग्छ भने चाहिँ एज अ कोच मलाई पनि मेरो ट्यालेन्ट सबैजना प्यारो हुनुहुन्छ। सबैजना एक सा एक गाउने एउटै लेभलको सिङ्गिङ स्किल भएको मेरो ट्यालेन्टहरू हुनुहुन्छ। विशेष गरी अहिले यो चारजनामा त झनै धेरै कठिन अवस्था यहाँ मैले देखिरहेको छु। एकदमै मिठो सबैजना गाउने, सबैजना एउटै लेभलको हुनुहुन्छ। एकदमै खुसी छु तपाईँहरू जस्तो ट्यालेन्ट पाएर। र अझै पनि भन्छु, यो एन्ड होइन, यो स्टेज तपाईँहरूले पाउनु भएको छ, यसलाई भरपुर युटिलाइज गर्नुहोला। पहिलाको पनि उदाहरणहरू छन्, कति आउट भइसकेको, नकआउटमा आउट भएको, ब्याटलमा आउट भएकोहरू अहिले आएर उहाँहरू स्टार भइसक्नु भएको छ। सो त्यो उदाहरणलाई पनि तपाईँहरूले लिएर अगाडि बढ्नुहोला। लास्टमा विनर एकजना हुने हो। सो म आज चाहिँ अगाडि लान चाहन्छु एस अल्फाबेटबाट आउने दुईजना।
Yes, Sion and Sanchita. Sion and Sanchita प्रवेश गर्नुभएको छ टिम मेलिनालाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा। Okay, Nishu and Jeet, best wishes. It was wonderful having you with us. Coach मेलिनालाई पनि मैले स्टेजमा बोलाउन चाहेँ र सँगसँगै अघि सेलेक्ट हुनुभएको प्रणिता र अञ्जनालाई पनि मैले स्टेजमा बोलाउन चाहेँ। स्टेजमा हामी देख्न सक्छौँ टिम मेलिनाका चार प्रतिभाहरू जो प्रवेश गर्नुभएको छ लाइभ सोमा। फेरि पनि बधाई छ अञ्जना, प्रणिता, सियोन र यसै गरी सञ्चितालाई। This is Team Melina. र आजबाट कोचको अधिकार यहाँबाट सकिएको छ। अब कसलाई अगाडि बढाउने त्यो निर्णय लिनेछ दर्शकहरूको भोटले। आज थियौँ हामी नकआउटको डे टूमा। हिजो टिम प्रमोदको नकआउट हामीले हेऱ्यौँ भने आज टिम मेलिनाको नकआउट हामीले हेऱ्यौँ। जसरी हिजो र आज गरेर टिम प्रमोद र यसै गरी टिम मेलिनाले आफ्नो फाइनलिस्ट पाउनुभयो। आगामी हप्ता टिम खेम र यसै गरी टिम राजुले पनि पाउनेछन् आफ्नो फाइनलिस्ट।
रेड जोनमा पठाएपछि चाहिँ मैले सोचेको थिएँ अब सेलेक्ट गर्ने भए गर्नु नै हुन्थ्यो, अब मेरो पत्ता साफ भयो भनेर सोचेको थिएँ। तर लास्टमा फेरि म्यामले दुईवटा एसबाट नाम आउने चाहिँ सेलेक्ट गर्नु हुँदाखेरि चाहिँ म एकछिन त सक भयो कि मेरो कसको नाम अरू एसबाट छ भनेर सोचिरहेको थिएँ। म त एकछिन त त्यो सरप्राइज भएको थियो, एकदमै आफूलाई विश्वासै लागेको थिएन।
चिसोको कारणले खोकी खोकी जस्तो न त्यो घाँटी सुक्खा सुक्खा भएको थियो। अनि प्लिज पर्फर्मेन्सको बेला चाहिँ खोकी नआओस् खोकी नआओस् भएको थियो। फेरि मान्छे ट्यालेन्ट्सहरू आफ्नो साथीहरू जाँदाखेरि त सबै राम्रो छ, अनि ला सिट बुक भइसक्छ कि म जाने बेलासम्म त जस्तो फिल भएको थियो। तर पनि म यस्तो कन्फिडेन्ट भएर सबै रमाइलो राम्रोसँग आनन्दले गीत गाएँ। अनि thank you so much ma'am for trusting me. राम्रो लाग्यो, आफूलाई सेटिस्फाई छु।
वेल, जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरहरूलाई। Decor partner Asian Paints Apex Ultima, skin treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumegh Holidays, study abroad partner Global Reach, flooring partner Yeti Carpet, voting partner Khalti by IME, venue partner Hotel Smart, book your events now, supported by INI Cinemas. छिटो भनेकै worlding makeup and hair Asla Maharjan and team, designer and stylist Yamuna Gurung, Asmita Angbuhang, Juna Thapa, Ritika Musyan, wardrobe Kusum Creations, Yesfa, accessories Pulse by KPS. See you all next week.
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varshon
Skin Treatment Partner,
Let Me In, Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner.
Looking forward to making new experiences and memories with you. So make holidays your expert travel partner.
Study Abroad Partner.
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting partner Khalti by IME. Supported by